प्राप्त हतियारको गैरकानुनी प्रयोग नियन्त्रण गर्न गृह मन्त्रालयले जिल्लामा अनुमति प्राप्त हतियार र नवीकरणको अवस्थाबारे जानकारी माग गरेको थियो। प्राप्त प्रारम्भिक जानकारी अनुमति प्राप्त गरेका जानकारी अनुसार अनुमति प्राप्त गरेका हतियार समयमा नवीकरण नगर्ने र उच्च दर करिब 50% रहेको छ। नवीकरण नगर्ने 50% रहेको छ। मन्त्रालयले व्यक्तिहरूसँग गैरकानुनी रूपमा राखिएका हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको छ। मुलुकमा पहिलो 6 महिनाको अपराधको अवस्था विश्लेषण गर्दा आत्महत्या, ब्याङ्किङ कसुर, ज्यान सम्बन्धी कसुरहरू, अभद्र व्यवहार, सार्वजनिक शान्ति विरुद्धको कसुर, लागु औषध दुर्व्यसन, चोरी, जबरजस्ती करणी, बहुविवाह, ठगी जस्ता अपराधहरूको हिस्सा ठूलो देखिएको छ। सङ्ख्यात्मक हिसाबले हेर्दा यी अपराधहरूको हिस्सा सम्पूर्ण अपराधको 80% भन्दा बढी रहेको देखिन्छ। पछिल्लो समयमा फरक फरक धर्मावलम्बीहरूले आफ्नो धार्मिक पर्व एवं कार्यक्रमहरू गर्ने क्रममा अर्को धर्म मान्ने समूहले विवाद, झैझगडा र झडप समेत गर्ने घटनाहरू वृद्धि हुँदै गइरहेको छ। यस्ता घटनाहरूबाट धार्मिक सद्भाव बिथोलिने सम्भावना बढ्दै गइरहेको देखिन्छ। धार्मिक सद्भाव, सामाजिक एकता र सहअस्तित्वलाई निरन्तरता दिँदै धार्मिक सहिष्णुता अभिवृद्धि गर्न आवश्यक देखिएको छ। राजनीतिक क्षेत्रको आवरणमा हुने गरेका कतिपय गैर संवैधानिक र गैर कानुनी गतिविधिहरू र धार्मिक संस्थाको आवरणमा हुने साम्प्रदायिक गतिविधिहरू समेत सुरक्षा चुनौती सिर्जना गर्ने गरेका छन्। पछिल्लो समय देशका विभिन्न स्थानहरूमा भएका धार्मिक द्वन्द्व, केही दिन अघि पर्सा जिल्लाको वीरगञ्जमा भएको शपथ ग्रहण कार्यक्रम जस्ता गतिविधिबाट धार्मिक सामाजिक सद्भाव खलबलिन सक्नेतर्फ गृह प्रशासन सजग रहेको छ। मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, यी सबै विषयलाई मध्यनजर गरी गृह प्रशासनले प्रमुख जिल्ला अधिकारीहरूलाई शान्ति सुरक्षा सुव्यवस्था, अपराध नियन्त्रण, सडक सुरक्षा, दुर्घटना न्यूनीकरण, राजस्व चुहावट नियन्त्रण, प्रभावकारी सेवा प्रवाहका लागि कार्यालयको प्रभावकारी व्यवस्थापन, सूचना प्रविधिको प्रयोग, सार्वजनिक र सरकारी सम्पत्तिको संरक्षण, विकास निर्माणका कार्यमा समन्वय र सहजीकरण, लागु औषध नियन्त्रण, सुधार र सुधार गृहहरूको नियमन, उपभोक्ता हित संरक्षण, वस्तु तथा सेवाको सहज आपूर्ति, कालोबजारी नियन्त्रण, विपद पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापना लगायतका विषयमा केन्द्रित रही कार्य गर्न परिपत्र समेत निर्देशन समेत गइसकेको अवस्था छ। परिपत्रको मुख्य आशय नागरिकका गुनासा र समस्याको सुनवाई जिल्ला स्तरमै होस् र नागरिकहरूले आफ्ना गुनासाहरू लिएर राजधानीसम्म आउन नपरोस् र प्रमुख जिल्ला अधिकारीहरूले तीनवटै सरकारको प्रतिनिधित्वको रूपमा काम गर्न सकुन् भन्ने गृह मन्त्रालयको सोच रहेको बेहोरा समेत यो समिति समक्ष जानकारी गराउन चाहन्छु। यसबाहेक स्थानीय प्रशासनले काठमाडौँ र ललितपुर जिल्लाका विभिन्न स्थानहरूलाई 5 जनाभन्दा बढी मानिस जम्मा हुन नपाउने गरी निषेधित क्षेत्र तोकेको छ। यसको विरोध गर्ने निषेधित क्षेत्र तोड्ने गतिविधि समेत हुने गरेका छन्। तर शान्ति सुरक्षा कायम राख्न र मानिसहरूको आवतजावत लगायतका गतिविधि प्रभावित हुन नदिन यो आवश्यक देखिएको छ। पछिल्लो समयमा यसको विकल्पको रूपमा विकल्प दिने सन्दर्भमा समेत गृह मन्त्रालयमा छलफल भइरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। कर्णाली प्रदेशका जाजरकोट, डोल्पा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र खाद्यान्न डिपोहरूमा चामल अभाव देखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समयमा चामल खरिद गर्न नसकेको र खाद्य ढुवानी समेत समयमा हुन नसकेको कारण स्थानीय व्यापारीहरूले खरिद गरी ढुवानी गरेको महँगो चामल खरिद गर्नु परेको गुनासो समेत आउने गरेको बेहोरा समेत समिति समक्ष जानकारी गराउन चाहन्छु। सीमा क्षेत्रमा हुने अवैध आयात निर्यात रोक्न खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालसँग गैर कानुनी ओसार पसारमा संलग्न समूहबीच बेला बेलामा झडप द्वन्द्व हुने गरेको छ। पछिल्लो समयमा झापा जिल्लामा भएको खुकुरी प्रहारको घटना यसको ज्वलन्त उदाहरण हो। अपराध अनुसन्धानमा प्रहरीको सीमित साधन स्रोतका कारणले केही विलम्ब हुने र सो समयमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा अनुमानका भरमा आउने विषयले अनुसन्धानबारे समुदायको मनोभावनामा नकारात्मक प्रभाव पार्ने समस्या गृह प्रशासनले भोग्ने गरेको छ। चितवनको एक विद्यालयमा बालिकाको शङ्कास्पद मृत्यु भएको घटना यसको ज्वलन्त उदाहरण हो। गृह प्रशासनले आफूलाई प्राप्त जिम्मेवारी पुरा गर्न मन्त्रालय र मातहतका निकायहरूमा उपलब्ध मानवीय, भौतिक तथा आर्थिक स्रोत साधनलाई अधिकतम उपयोग गरी नतिजामुखी भएर काम गरिरहेको छ। मलाई थाहा छ, गृह प्रशासनप्रति मान्य सांसदज्यूहरू र आम नागरिकका अपेक्षा धेरै छन्। तिनीहरूलाई पुरा गर्न हामी अहोरात्र कार्य गरिरहेको बेहोरा समेत म समिति समक्ष जानकारी गराउन चाहन्छु। मान्य सभापतिज्यू, सुरक्षा निकायको सबलीकरण बिना जनतालाई पूर्ण सुरक्षाको प्रत्याभूति गर्न कठिन छ। सीमित साधन स्रोत र अपुग जनशक्तिले अपेक्षाकृत कार्य समयमै सम्पादन गर्न अप्ठ्यारो परिरहेको छ।
आजको यस महत्त्वपूर्ण अवसरमा यो विषय समेत सम्मानीय समितिमा राख्ने अवसर पाउँदा खुसी लागेको छ। यस विषयमा समेत सम्मानीय समितिबाट सम्बन्धित निकायहरूसँग समन्वय र सो सम्बन्धमा आवश्यक निर्देशन हुन समेत अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यज्यूहरूले जुन चासो र चिन्ता व्यक्त गर्नुभएको छ र हामीलाई शान्ति सुरक्षा, सुव्यवस्था र सेवा प्रवाहमा यहाँले जुन खालको नीतिगत, सङ्गठनात्मक र प्रक्रिया र सेवा प्रवाहलाई ओरिएन्टेसन गरेर चाहिँ केही धेरै फिडब्याकहरू प्राप्त भएका छन्। पक्कै पनि हामीलाई सेवा प्रवाहलाई अथवा सेक्युरिटीलाई एसुरेन्स गर्नको लागि चाहिँ यी सहयोग सिद्ध हुनेछन् भन्ने कुरा यहाँ राख्न चाहन्छु। त्यसको लागि हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। म केही संक्षेपमा आफ्ना कुराहरू आफूलाई थाहा पाएसम्म म राख्छु, त्यसपछि आई साहब राख्नुहुन्छ, त्यसपछि माननीय मन्त्रीज्यूले डिटेलमा त्यो कुराहरू राख्नुहुने नै छ। यो केही समय अगाडि, केही दिन अगाडि हामीले यही यहाँ उठेका विषयहरूलाई शान्ति सुरक्षाको चाहिँ एसुरेन्स, सेवा प्रवाहको प्रभावकारितालाई मध्यनजर गरेर हामीले 68 बुँदाको चाहिँ निर्देशन परिपत्र प्रमुख जिल्ला अधिकारीलाई गरेका छौँ। र त्यसमा चाहिँ नि यहाँहरूले मान्यज्यूहरूको कन्सर्न र केही मिडियामा पनि त्यो कन्सर्नहरू आएको थियो। यो सामाजिक सञ्जालको अमर्यादित प्रयोग र साइबर क्राइमको कन्ट्रोल अन्तर्गत चाहिँ त्यो शीर्षकमा राखिएको हो। त्यसले चाहिँ नि हामीले मिडियालाई कन्ट्रोल गर्ने अथवा चाहिँ नि एकात्मक गर्ने, अब निरङ्कुशताको त्यो भन्ने जुन कुराहरू आयो त्यो पक्कै पनि होइन। यसमा चाहिँ सञ्चारकर्मीको, मिडियाको चाहिँ नि अधिकारलाई चाहिँ हामी सदा सम्मान गर्छौँ। गृह मन्त्रालय यो ट्रान्सप्यारेन्ट हिसाबमा काम गर्न चाहन्छ र यसलाई हामीले चाहिँ खास भन्न खोजेको के हो भन्दाखेरि नेपालगञ्जमा केही महिना अगाडि कुनै व्यक्तिले, यहाँलाई थाहा छ, व्यक्तिको नाउँ यहाँ म भन्न चाहन्न, फेसबुकमा धार्मिक सद्भाव भड्काउने विषय पोस्ट गरेको कारणले सामाजिक सद्भाव भड्किएर चाहिँ कर्फ्यू चाहिँ जारी गर्नु परेको थियो। यस्ता घटनाहरू मुलुकको अरू भागहरूमा पनि भइरहेको अवस्था छ। त्यो हिसाबमा चाहिँ नि त्यस्ता खालका क्रियाकलापहरू जसले राज्यको सार्वभौमिक सत्ता, कन्स्टिट्युसनको विपरीत चाहिँ बोल्छ, लेख्छ र प्रकट गर्छ, त्यस्तोलाई चाहिँ नि हामीले चाहिँ कन्ट्रोल गर्ने भन्ने हिसाबमा गरेको हो। त्यो मिडियाहरूको चाहिँ त्यसमा हामी गरेको होइन। यसमा चाहिँ हामीहरू चाहिँ ढुक्क हुनुभए हुन्छ भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु। अब धेरै यो सुरक्षाकर्मीलाई स्ट्रेन्थन गर्ने विषय, त्यसपछि यहाँ धेरै कुरा आयो, बिओपी ल्याउने, ह्युमन रिसोर्सको कुराहरू होइन, धेरै कुराहरू छ। मैले सुरुमै भनेको थिएँ गृह मन्त्रालय यस्तो निकाय हो, यहाँ सुन्दाखेरि चाहिँ सबै विषयवस्तु चाहिँ गृह मन्त्रालयले हेर्ने जस्तो देखियो, किनभने करप्सनको इस्युमा होइन, त्यसपछि सेवा प्रवाहको इस्युमा सबैलाई समन्वय गर्ने विषय चाहिँ भन्यो र चाहिँ त्यसलाई समन्वय गर्ने भनेर चाहिँ 77 जिल्लामा 77वटा प्रमुख जिल्ला अधिकारीको एपोइन्ट गरेको छ सरकारले, त्यो व्यवस्था गरेको छ। तर त्यो प्रमुख जिल्ला अधिकारीसँग हामीले धेरै अपेक्षा गरेका छौँ। सिडिओले सबै समस्या समाधान गरिदियो हुन्थ्यो, त्यसपछि विपदको व्यवस्थापन पनि गरिदियो हुन्थ्यो, घटना घटेको छेउमा पुलिस पनि पठाइदियो हुन्थ्यो भन्ने चाहिँ अपेक्षा सबैको छ। तर त्यो प्रमुख जिल्ला अधिकारीसँग रिसोर्स के छ, त्यो प्रमुख जिल्ला अधिकारीको राइट के छ, तीन तहको समन्वय गर्ने अधिकारीको रूपमा त्यो स्थापित छ, तर त्यो यति कमजोर हुँदै गएको छ, मान्य सांसदज्यूहरूलाई थाहा छँदैछ कि हामीले चाहेको प्रमुख जिल्ला अधिकारी त्यस्तो हो, त्यो होइन। यदि चाहिँ नि प्रमुख जिल्ला अधिकारीलाई स्ट्रेन्थन गर्न सक्यो विपद व्यवस्थापनको हिसाबमा, शान्ति सुव्यवस्थाको हिसाबमा, सेवा प्रवाह गर्ने हिसाबमा चाहिँ उहाँहरूलाई स्ट्रेन्थन गर्न सकियो, साँच्चीकै रिसोर्सको प्रबन्ध गर्न सकियो भनेदेखि चाहिँ त्यो राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो गाइडलाइन्स मात्रै हामीले दिन खोजेको हो भन्ने कुरा पनि यहाँ म राख्न चाहन्छु। यो बाँसबारीको यो जग्गाको सन्दर्भमा चाहिँ नि यो हामी सबैलाई थाहा भएकै विषय हो, किनभने सार्वजनिक जग्गा चाहिँ कसैले ओगट्न पाउँदैन। मान्य मन्त्रीज्यू आउने बित्तिकै सार्वजनिक जग्गाको चाहिँ खोज तलास गरेर हामीले आह्वान पनि गरिसकेका छौँ, गृह मन्त्रालयले विज्ञप्ति निकालिसकेका छ र गृह मन्त्रालयमा हामी कमिटी पनि बनाइसकेका छौँ। यो जहाँसुकै जुनसुकैको 77 जिल्लामा कसैले सार्वजनिक जग्गा चाहिँ कब्जा गरेको छ, अतिक्रमण गरेको छ भने त्यो चाहिँ नि रेकर्ड राख्नुहोस् र कानुन बमोजिम कारवाही गर्नुहोस्। We have ल, हामीसँग कानुन छ, हामीसँग मालपोत ऐन छ, भूमि सुधार ऐन छ, हामीसँग स्थानीय प्रशासन ऐन छ। त्यो ऐनको कार्यान्वयन गर्नुहोस् भने हामी कानुनभन्दा विपरीत गरेर हामीले काम गर्न खोजेको होइन। यसै सन्दर्भमा चाहिँ नि जुन अहिले मान्य सांसदज्यूको कुरा आयो, बाँसबारीको चाहिँ जग्गाको 10 रोपनी जग्गा चाहिँ सरकारको नाउँमा आएको हो, त्यो चाहिँ मालपोत ऐन बमोजिम दिल्ली बजार मालपोत कार्यालयले ल्याइसकेको अवस्था पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब यो अपराध अनुसन्धानका विषयहरू अरू अरू विषयहरूमा चाहिँ नि हिसाबले भन्नुहुने नै छ।
र हतियारको प्रयोगको सन्दर्भमा जुन कुराहरू आएको छ, it's very serious होइन। हामीले त्यसको जब त्यो घटना घट्यो, हामीसँग चाहिँ मान्य रघुजी पन्तज्यूले उठाएको कुरा चाहिँ हामीसँग उपत्यका सुरक्षा योजना पनि छ, प्रमुख जिल्ला अधिकारीहरू पनि छन्, सुरक्षा निकाय पनि छ। राजधानी जस्तो ठाउँमा चाहिँ त्यस्तो घटना घट्नु चाहिँ निश्चय पनि राम्रो विषय होइन। त्यसमा चाहिँ गृह मन्त्रालय सजग छ। त्यो घटना हामीले थाहा पाइसकेपछि त्यो लाइसेन्स कहाँबाट रिन्यू भएको भन्दाखेरि त्यो झापा जिल्ला प्रशासन कार्यालयबाट नवीकरण भएको रहेछ। तर नवीकरण चाहिँ एउटा ढङ्गले भएको छ, इस्यु चाहिँ अर्को ढङ्गले भएको अहिले प्रारम्भिक सूचना हामीलाई प्राप्त भएको छ। सम्मानित सर्वोच्च अदालतले पनि हामीलाई हतियारको प्रयोग गर्ने र त्यसलाई चाहिँ इन्भेस्टिगेसन गर भनेर चाहिँ हामीलाई आदेश पनि गरिसकेको अवस्थामा चाहिँ गृह मन्त्रालयले अब छिट्टै माननीय मन्त्रीज्यूले पनि यहीँ हुनुहुन्छ, हामी चाहिँ एउटा इन्भेस्टिगेसन टिम पनि बनाउँछौँ र यस सम्बन्धी प्रयोग गर्ने हामीले चाहिँ पोलिसी पनि बनाउँछौँ भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ। यसको रेकर्ड पनि राख्नुपर्ने अवस्था छ। तर मैले बुझेसम्म के हो भन्दाखेरि त्यो हतियार आफ्नो घर कम्पाउन्ड बाहिर चाहिँ निकाल्न पाइँदैन, त्यो चाहिँ नि कुनै कानुनले एलाउ चाहिँ गर्दैन। किनभने म पनि धेरै समय गृह प्रशासनमा काम गरेको हिसाबले म खालि यो एक्सपिरियन्स मात्रै यहाँ सेयर गर्न खोजेको। अर्को यो सीमाको कुरामा त पछि गर्ने कुरा नै भइहाल्यो,
होइन सचिवज्यू, व्यक्तिको सुरक्षाको लागि त्यस्तो खालको आधुनिक हतियार बोक्न पाइन्छ कि पाइँदैन?
त्यो पाइँदैन, त्यो त्यो नभएको चिज छ।
बस त्यति हो।
त्यो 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 चाहिँ अब यो छ,
नवीकरणै फरक प्रकारले भयो भन्नुहुन्छ।
हजुर हो त्यो छ। त्यसलाई अब त्यो हामी इन्भेस्टिगेसन गर्छौँ। अहिले यति नै भने। अब यी विषयहरू यो गुप्तचरका कुराहरू यी अब यो मन्त्रीज्यूबाटै आउने विषयहरू भए। यो मधेसमा डेफिनेटली धेरै सुरक्षा चुनौतीहरू छन् होइन। यी उजुरी दर्ता नगर्ने, पीडित पक्षलाई एड्रेस नगर्ने, हेरेसमेन्ट गर्ने यस्तो छन्। यिनै कुराहरूलाई व्यवस्थित गर्नलाई हामीले 68 बुँदे निर्देशन प्रमुख जिल्ला अधिकारीले गरेको हो र 3 महिनाभित्र चाहिँ एक्सन प्लान बनाऊ र तिम्रो प्रोग्रेस चाहिँ ल्याऊ र पर्फर्मेन्स त्यसैको आधारमा हुन्छ भनेर चाहिँ हामीले गरिसकेको अवस्था पनि यहाँ जानकारी गराउन चाहन्छु। अब यो 24 घन्टाको कुरा, यो भनौँ न यो बजार ओपन गर्ने विषयमा चाहिँ हामी सचेत छौँ। काठमाडौँको प्रमुख जिल्ला अधिकारीले त्यहाँ चाहिँ कन्सर्न चाहिँ जनप्रतिनिधिहरूसँग, ठमेल पर्यटन व्यवसायीहरूसँग सबैसँग चाहिँ उहाँहरूले चाहिँ छलफल गरिराख्नु भएको छ। मान्यज्यूले कृष्ण गोपालज्यूले भनेको कुरालाई चाहिँ हामीले नोटिसमा ल्यायौँ। यो पक्कै पनि सेन्सिटिभ छ, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने र अलिकति सुरक्षित हिसाबमा चाहिँ ल्याउनुपर्ने, खोल्नुपर्ने हुन्छ। अब अर्को यो नीतिगत हिसाबमा चाहिँ मान्य पृथ्वी सुब्बा गुरुङले जुन कुराहरू उठाउनु भएको थियो, प्रहरी ऐन सुरक्षा, यो प्रहरी प्रदेश समायोजनका विषयहरू, यो विषयमा चाहिँ हाम्रो अब मन्त्रीज्यू पनि नयाँ, म पनि नयाँ भए हुनाले अहिले चाहिँ हामी अपडेट हुँदैछौँ, कोही के भइरहेछ भन्ने कुरा अपडेट हुँदैछौँ। यो अपडेट चाहिँ भइसकेपछि डेफिनेटली यो हामी चाहिँ अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले गर्न खोजेकै विषय हुन्। हामी चाहिँ कन्स्टिट्युसन बमोजिम प्रहरीलाई समायोजन गर्ने, कसरी समायोजन गर्ने, चेन अफ कमान्डलाई कसरी व्यवस्थित गर्ने र त्यो गर्दाखेरि कसरी प्रहरी मोटिभेट भएर चाहिँ आफ्नो ड्युटीमा चाहिँ खटिन्छ। किनभने हामी निजामती कर्मचारीको समायोजन गरेको डिमोटिभेटेड भएर सर्भिस डेलिभरीमा चाहिँ पारेको प्रभावको चाहिँ हामीसँग चाहिँ अनुभव छ। त्यो कारणले गर्दाखेरि अब त्यसरी प्रहरीलाई चाहिँ मोटिभेट गरेर पठाउनुपर्छ, त्यसरी डिमोटिभेट गरेको प्रहरीले ड्युटी गर्न सक्दैन भन्ने सन्दर्भमा चाहिँ गृह मन्त्रालय सचेत छ। त्यसमा पनि मान्यज्यूहरूको सहयोग र सल्लाह हामीलाई आवश्यक हुन्छ। अब यो रिपोर्ट बन्यो, सार्वजनिक भएन, डेफिनेटली त्यो कुरा पब्लिक कन्सर्नको विषय पनि हो, मान्यज्यूको कन्सर्नको विषय पनि हो। कतिपय विषय के हुँदो रहेछ भने फर्दर इन्भेस्टिगेसनको विषय पनि हुँदो रहेछ। त्यो रिपोर्टभित्र केही मान्छेलाई कारवाही गर्नुपर्ने विषय हुँदो रहेछ र ती विषयहरू चाहिँ एक्कासी सार्वजनिक गर्दाखेरि त्यसले सेक्युरिटीमा चाहिँ नि अप्ठ्यारो पनि पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि हामीले केही चाहिँ स्टडी गर्दैछौँ, कुन हदसम्म चाहिँ सार्वजनिक गर्ने। हाम्रो स्टडी कम्प्लिट भइसकेपछि पनि त्यो रिपोर्टहरू सार्वजनिक हुन्छ। ती कार्यान्वयनकै चरणमा छन्, चाहे सुन तस्करीका रिपोर्टहरू हुन्, चाहे मिटर ब्याजीका हुन्, चाहे चाहिँ बालकुमारीको विषयहरूका कुराहरू भइहाल्यो। एउटा कुरा यी मान्य सदस्यज्यूहरूले उठाउनु भएको थियो, वास्तवमा गृह मन्त्रालयको क्षेत्राधिकार भनेको शान्ति सुव्यवस्थालाई व्यवस्थित गर्ने र चाहिँ सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने हो। मिटर ब्याजीको कुरा, सहकारीको कुरा, त्यसपछि अरू लघुवित्तको कुरा हाम्रो जुरिडिक्सनभित्र पर्दैन।
त्यो कारणले त्यहाँ भाइलेसन भएको कारणले पिस एन्ड सेक्युरिटीमा चाहिँ असर पऱ्यो भने मात्रै गृह मन्त्रालयको जुरिडिक्सनभित्र पर्छ। यसमा चाहिँ क्लियर हुनु पऱ्यो के सबै कुरा चाहिँ गृह मन्त्रालयमा चाहिँ हुँदैन। त्यो कारणले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई भाइलेसन हुन नदिने, समाजमा अशान्ति चाहिँ सिर्जना हुन सक्ने सम्भावनालाई चाहिँ कन्ट्रोल गर्न सक्ने क्षेत्राधिकार चाहिँ गृह मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ। त्यही भएको हुनाले हामीले लघुवित्त, हामी आउने बित्तिकै माननीय मन्त्रीज्यू म आउने बित्तिकै हामी के गर्यौँ, अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा लघुवित्तको कन्सर्न उहाँहरूले लिड गर्नुभयो, त्यो सेटल भयो। सहकारीको विषयमा भूमि सुधार मन्त्रालयमा गयो, भूमि सुधारले चाहिँ एग्रिमेन्ट गर्यो, फिनिस। मिटर ब्याजीको हिसाबमा हामीसँग कन्सर्न थियो, लेनदेनको विषय थियो, कहीँ के थियो, हामीले गऱ्यौँ, त्यो सेटल भयो। त्यो कारणले यसमा पनि क्लियर हुनको लागि पनि म हार्दिक निवेदन चाहिँ गर्न चाहन्छु। अब धेरै कुरा छन् हजुर, यो वास्तवमा घुमिफिरी यो रिसोर्सको कुराहरू आउँछ होइन। यो रिसोर्समा चाहिँ मैले अहिले पनि निवेदन गरेको थिएँ, यसमा चाहिँ रिसोर्स जसरी हामीले सर्भिस डेलिभरीको पिस एन्ड सेक्युरिटीको चाहिँ यो भइदियो हुन्थ्यो, ऊ भइदियो हुन्थ्यो भनिरहेछौँ, त्यसरी नै रिसोर्समा चाहिँ अलिकति यो समितिबाटै चाहिँ अर्थ मन्त्रालयलाई निर्देशन भयो भने हामीलाई सजिलो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। माननीय सभापतिज्यूले उठाएको कुरा यो प्रहरी बढुवाको, त्यसपछि सिडिओ मापदण्डको, डेफिनेटली हामीले सिडिओको पनि हामीले मापदण्ड बनाएका छौँ होइन। त्यो मापदण्ड बमोजिमै प्रमुख जिल्ला अधिकारी हुने हो। योभन्दा अगाडि कसो भयो के भयो भन्नुभन्दा पनि अब चाहिँ त्यस्तो हुँदैन भन्ने कुरामा चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजोको कुरा चाहिँ म चाहिँ त्यसरी म अरूले गरेको त्रुटि चाहिँ सच्याउँदै जाने हो, त्यो त्रुटिको डिफेन्स चाहिँ गर्नेवाला चाहिँ एज अ सेक्रेटरी म छैन, माननीय मन्त्रीजीको पनि त्यही छ। अर्को यो जुन यो रिपोर्टको कुरा भनिहालेँ, यो भिजिट भिसा चाहिँ यो भेरी सिरियस, किन भन्दाखेरि श्रम मन्त्रालयमा म काम गर्दाखेरि पनि यो चाहिँ ज्यादै नै भएको या केही मान्छेहरूको प्रोफेसन चाहिँ यही छ र त्यस्ता मान्छेहरूलाई चाहिँ मैले यहाँ भन्नै पर्ने हुन्छ, मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, पोलिटिकल ब्याक सपोर्ट छ। त्यो आवश्यक परेको बेलामा चाहिँ म हजुरलाई इन्डिभिजुअली पनि भनौँला, त्यो ब्याक सपोर्टलाई चाहिँ नि निरुत्साहित गर्ने हो। त्यस्ता दलाल र बिचौलियालाई चाहिँ ब्याक सपोर्ट नहुने भने त्यो अटोमेटिकली निरुत्साहित हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यसमा चाहिँ नि यो श्रम रोजगार तथा सामाजिक सुरक्षाका मान्य मन्त्रीज्यू र गृहमन्त्रीज्यूसँग कुरा भइसकेको छ र कहाँनिर चाहिँ हामीले चाहिँ यसलाई हिट गर्दाखेरि चाहिँ यो यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एउटा हामीले स्ट्राटेजी चाहिँ यसलाई बनाउँदैछौँ।
विशेष गरी महिलाहरू दिनै पछि जाने।
यहाँ के छ भन्दा भन्ने मान्यज्यू, यहाँबाट भन्दा कहिले चाहिँ यहाँबाट कोलम्बो उठाउने, कोलम्बोबाट चाहिँ दुबई लैजाने, कहिले दिल्ली लैजाने, दिल्लीबाट चाहिँ नि दुबई लैजाने, दुबईमा जक्सन बनाउने, त्यहाँबाट चाहिँ थर्ड कन्ट्री पठाउने चाहिँ प्रचलन छ। त्यो हिसाबले गर्दाखेरि दुबई हामी चाहिँ भनिरहेछौँ, त्यहाँ युएईको हाम्रो एम्बेसडर त्यहाँ कार्यालयसँग पनि रिसोर्स छैन। दुबईमा हाम्रो एउटा चाहिँ नि यो यस्तो खालको कन्ट्रोल गर्ने हाम्रो दूतावासको एउटा सेक्सन अथवा यसलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम संयन्त्र हामीले चाहिँ बनाउनु पर्ने जरुरी छ। त्योतर्फ पनि समितिको ध्यान जाओस् भन्ने मैले यहाँ राख्न चाहेँ। धेरै कुराहरू यहाँ फिडब्याकहरू प्राप्त भएका छन्। कर्णालीको खाद्यान्नको विषय, खाद्यान्न ढुवानीमा सहजीकरण हामीले गर्ने हो, तर खाद्यान्न व्यवस्थापन गर्नको लागि छुट्टै कम्पनी छ, वाणिज्य मन्त्रालय छ, उद्योग मन्त्रालय छ, उहाँहरूले गर्नु पऱ्यो नि हजुर, यो त त्यहाँबाट जानु पऱ्यो नि त। त्यो भए हुनाले हामीले कन्सर्न यहाँ उठेका विषयहरूलाई सम्बन्धित मन्त्रालयसँग चाहिँ हामी कोअर्डिनेसन गर्ने नै छौँ र सुशासन कायम गर्ने सन्दर्भमा, यो शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा चाहिँ नि हामी लिमिटेड रिसोर्सभित्र रहेरै हामी काम गरिरहेका छौँ। यो यसको चाहिँ अहिले चाहिँ हेर्दाखेरि सर्भिस डेलिभरी गर्दाको कुरा गर्दाखेरि अहिले 34वटा ठाउँबाट चाहिँ नि इलाका प्रहरी कार्यालय खोल्ने कुराहरू आइरहेको छ। डेफिनेटली शान्ति सुरक्षाको हिसाबले त्यो महत्त्वपूर्ण छ। केही चाहिँ अपग्रेड गर्ने कुराहरू छन्, केही इलाका प्रशासन कार्यालयहरू छन्, त्यहाँबाट नागरिकता इस्यु चाहिँ हुन सकिरहेको छैन, किनभने त्यहाँ ह्युमन रिसोर्सको चाहिँ कमी छ। हामीले त्यहाँ सेक्सन अफिसर दिन सकिरहेको छैन, सुब्बाबाट काम गरिरहेको छौँ, सुब्बालाई चाहिँ नागरिकता इस्यु गर्ने अधिकार हुँदैन। यी केही प्र्याक्टिकल प्रब्लमहरू र कोअर्डिनेसनका समस्याहरू छन्। यी विषयहरूमा चाहिँ नि पनि गृह मन्त्रालयले ध्यान दिएर चाहिँ अगाडि बढिरहेछ। यी जुन विषयहरू उठिरहेछन् यो चाहिँ नि गृह प्रशासनसँग सम्बन्धित जति विषयहरू छन्, हामी चाहिँ सबै सुरक्षा निकायको प्रमुखज्यूहरू हुनुहुन्छ, मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ। जुनसुकै बखत यहाँ बोलाएर मात्रै होइन कि यहाँको जुनसुकै बखत पनि हामीले चाहिँ नि सुझावको अपेक्षा चाहिँ गरिरहेछौँ।
तपाईँको सूचनाको साथी दैनिकी.com।